माङ्गलिक दोष भनेको जन्मकुण्डलीको पहिलो, चौथो, सातौं, आठौं वा बाह्रौं भावमा मङ्गल ग्रह परेमा उत्पन्न हुने दोष हो। यसले वैवाहिक जीवनमा कलह, ढिलाइ, टुटफुट, यौन असन्तुलन र मानसिक तनाव ल्याउने सम्भावना हुन्छ। यसको निवारणका लागि मङ्गलिकसँग मङ्गलिकको विवाह गर्नु सबैभन्दा राम्रो उपाय हो। अथवा मंगलबारको व्रत बस्नु, मङ्गल ग्रहको पूजा गर्नु, हनुमानजी वा शिवजीको आराधना गर्नु, महामृत्युञ्जय मन्त्रको जाप गर्नु वा मङ्गल कवच पाठ गर्नु, कोरल रत्न धारणा गर्नु तथा महिलाले कुम्भ विवाह वा पिप्पल विवाह गर्नु उपयोगी हुन्छ। मंगलबारको दिन गणेशजीको पूजा विशेष मानिन्छ, किनभने गणेश विघ्नहर्ता देवता हुन्, जसले जीवनका बाधाहरू हटाउन मद्दत गर्छन्। त्यसैले यस दिन बिहान नुहाएर स्वच्छ वस्त्रमा गणेश मन्दिरमा गई रातो पुष्प, दुबो, मोदक, लड्डु चढाउनु, गणेश अथर्व शीर्ष वा गणपति स्तोत्रका पाठ गर्नु, मुसुरो वा रातो फुल दान गर्नु तथा हनुमान वा शिवजीको दर्शन गर्नु शुभ मानिन्छ। नमस्कार एवं शुभ प्रभातम आदरणीय दर्शकवृन्द, म हुँ अनुप खतिवडा, तपाईहरुको आफ्नै ज्योतिष। आज हामी ग्रहहरूको चाल, तपाईको राशिको प्रभाव र यसको समाधानबारे विस्तृत रूपमा छलफल गर्नेछौँ। हेरौँ आज तपाईको दिन कस्तो रहनेछ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2082 साल जेठ महिनाको 6 गते मंगलबार, अंग्रेजी क्यालेन्डर अनुसार इस्वी सम्वत सन् 2025 मे महिनाको 20 तारिक, शक सम्वत 1947, नेपाल सम्वत 1145 बछलागा। सिद्धार्थ नाम संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु चलिरहेको छ। तिथि अष्टमी राति 12:28 पछि भने नवमी तिथि लाग्नेछ। नक्षत्र धनिष्ठा दिउँसो 3:49 पछि भने शतभिषा नक्षत्र लाग्नेछ। योग ऐन्द्र राति 11:34 पछि भने वैधृति योग लाग्नेछ। करण वालव रहेको छ। दिउँसो 1:09 पछि भने कौलव लाग्नेछ। राति 12:28 पछि भने तैतिल। चन्द्रमा कुम्भ राशिमा रहेका छन् भने आनन्दादि योग उत्पात रहेको छ। दिनमान 13 घण्टा 34 मिनटको रहेको छ भने सूर्योदय बिहान 5:14 हुनेछ। सूर्यास्त साँझ 6:48 हुनेछ। आजको दिन विशेषमा पञ्चाङ्ग प्रारम्भ भइसकेको छ भने भौमाष्टमी व्रत, गोरखाली पूजा रहेको छ। अब सुरु गरौँ तपाईहरूकै आर्थिक गतिविधि समेटेर तयार पारेको यो आर्थिक राशिफल। सर्वप्रथम मेष राशि। मेष राशि हुने जातकको लागि आजको दिन लगानीको क्षेत्र उत्साहजनक हुने सम्भावना छ। विशेष गरेर आर्टिफिसियल र इन्टेलिजेन्स र ई कमर्सका क्षेत्रमा लगानी गर्दा फाइदा हुने देखिन्छ। यी क्षेत्रमा राम्रो अवसर पनि पाइनेछ। स्वास्थ्यमा शारीरिक र मानसिक ताजगीका लागि बिहानको समय योग ध्यानमा बिताउनुहोस्। वृष राशि, तपाईको लगानीको क्षेत्रमा केही उतार चढावहरू देखिन्छ। विशेष गरी तपाईले सोचेका सेयर बजारहरू गिरावटमा जान सक्छ। विशेष गरी स्टार्टअप र प्रौद्योगिकी कम्पनीहरूमा भने तपाईले आज ध्यान दिनुहोस्। अनलाइन व्यापार र डिजिटल मार्केटमा बढ्दो सम्भावना देखिन्छ। स्वास्थ्यतर्फ भन्नुपर्दा मानसिक तनावको समाधानको लागि सान्त्वनाहरू खोज्नुहोस्। आफ्ना मिल्ने साथीहरूसँग कुरा गर्नुहोस्। मिथुन राशि। मिथुन राशि हुने जातकको लागि आजको दिन लगानीका नयाँ नयाँ क्षेत्रहरू खुलिसकेका छन्। आपूर्ति श्रृङ्खला, ग्रिन एनर्जी र स्मार्ट डिभाइसमा लगानी गर्नुहोस्। यसको साथै अन्तर्राष्ट्रिय व्यापार र ई कमर्सका क्षेत्रमा पनि तपाईलाई राम्रो सम्भावना देखिन्छ। आज स्वास्थ्यतर्फ भन्नुपर्दा तपाईलाई आँखा, नाकको समस्या आउन सक्छ। कर्कट राशि। कर्कट राशि हुने जातकको लागि आज नयाँ प्रविधि र अनलाइन प्लेटफर्महरूमा आफ्नो भविष्य खोज्नुहोस्। डिजिटल मुद्रा, स्मार्टफोन एप्लिकेसनहरू र 5G नेटवर्कमा ध्यान दिनुहोस्। स्वास्थ्यतर्फ तपाईलाई आज निन्द्रा नलाग्न सक्छ, त्यसको लागि आनन्दसँगले आफ्नो जीवनलाई व्यतीत गर्नुहोस्। सिंह राशि। सिंह राशि हुने जातकको लागि आजको दिन प्रविधि र इन्भेस्टमेन्ट फन्डहरूमा लगानी गर्दा फाइदा मिल्ने देखिन्छ। ऊर्जा, स्मार्ट होम डिभाइस र सफ्टवेयरहरूमा पनि राम्रो सम्भावना देखिन्छ। स्वास्थ्यतर्फ तपाईलाई आज आँखाको समस्या आउने देखिन्छ। कन्या राशि। कन्या राशि हुने जातकको लागि आजको दिन व्यावसायिक क्षेत्रमा राम्रो अवसर पाउने देखिन्छ। विशेष गरी अनलाइन व्यापार, ई मार्केटिङ र एआई आर्टिफिसियल इन्टेलिजेन्समा तपाईलाई आफ्नो भविष्य खोज्दा फाइदा पुग्ने देखिन्छ। स्मार्ट डिभाइस र डिजिटल उपकरणहरूको मागमा वृद्धि हुन सक्छ। स्वास्थ्यतर्फ नियमित व्यायामले शरीरलाई ताजगी दिन्छ। तुला राशि। तुला राशि हुने जातकको लागि आजको दिन लगानी प्रविधिमा तपाईलाई केही चुनौतीहरू देखिन्छ, तर ध्यानपूर्ण लगानी गर्नुभयो भने रोबोटिक्स, हेल्थ केयर प्रविधिमा तपाईले आफ्नो भविष्य भेट्टाउन सक्नुहुन्छ। मानसिक स्वास्थ्यको लागि आराम र विश्रामको आवश्यकता छ। वृश्चिक राशि। वृश्चिक राशि हुने जातकको लागि आजको दिन आयात निर्यात, होटल, पर्यटन, ग्रीन एनर्जी र स्मार्ट डिभाइसमा लगानी गर्नु उपयुक्त हुनेछ। यसका साथै अन्तर्राष्ट्रिय व्यापार र ई कमर्समा पनि राम्रो अवसर प्राप्त हुनेछ। स्वास्थ्यमा खानपानमा ध्यान दिनुहोस्। धनु राशि। धनु राशि हुने जातकको लागि आजको दिन केही उच्च जोखिमका क्षेत्रहरू र रोबोटिक्समा ध्यान दिनुहोस्। अनलाइन शिक्षा, डिजिटल प्लेटफर्म र सस्टेनेबल इन्भेस्टमेन्टमा पनि वृद्धि हुने देखिन्छ। स्वास्थ्यमा मानसिक शान्तिका लागि ध्यान दिनुपर्ने देखिन्छ। मकर राशि। मकर राशि हुने जातकको लागि आजको दिन रियल इस्टेट, हाउसिङ बजार र बायोटेक्नोलोजीमा लगानी गर्दा फाइदा पुग्ने देखिन्छ। क्लिनिकल ट्रायल्स र हेल्थ केयर समाधानमा पनि राम्रो सम्भावना रहेको छ। शारीरिक र मानसिक स्वास्थ्यको सन्तुलन बनाएर राख्नुहोस्। दिन तपाईको शुभ छ। कुम्भ राशि। कुम्भ राशि हुने जातकको लागि आजको दिन नयाँ प्रविधि, अत्याधुनिक अनलाइन प्लेटफर्म र सस्टेनेबल इन्भेस्टमेन्टमा लगानी गर्दा राम्रो मुनाफा प्राप्त हुने देखिन्छ। ग्रीन एनर्जी, स्मार्ट सिटी र डिजिटल समाधानमा पनि ध्यान दिनुहोस्। स्वास्थ्यतर्फ तपाईलाई आज टाउको दुख्ने समस्याहरू देखिन सक्छ। मीन राशि। मीन राशि हुने जातकको लागि आजको दिन वित्तीय योजना र लगानीमा थप जोखिम लिनुपर्ने देखिन्छ। फाइनेन्स टेक, डिजिटल मार्केट र साइबर सुरक्षाका क्षेत्रमा राम्रा अवसरहरू प्राप्त हुनेछन्। नियमित ध्यान र शारीरिक अभ्यास गर्न अत्यन्त लाभकारी हुनेछ। मन शान्त रहोस्। तपाईका सबै कार्यहरू मङ्गलमय बनुन्। पुनः भेट हुनेछ भोलिको राशिफलमा। तबसम्म स्वास्थ्य सुरक्षित र शुभ रहनुहोस्। clickmandu.com हेर्दै गर्नुहोस्। लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोस्। हजुरहरूको सुझाव र प्रतिक्रियाले हामीलाई अगाडि बढ्न मद्दत गर्नेछ। शुभ दिन, जय होस्, नमस्कार।